नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। सबैलाई रुवाएर गए शहीद जीवन गुरुङ। आज शहीद जीवन गुरुङको पैतृक स्थल सिङरिमताममा उनको अन्तिम संस्कार गरियो। उनको पार्थिव शरीर सिङरिमताम प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा राखिएको थियो, जहाँ सर्वसाधारण जनताले देशको लागि प्राणको आहुति दिने शहीद जीवन गुरुङको अन्तिम दर्शन गरे। स्मरण गराइन्छ, गत 11 जनवरीको दिन आतंकवादीहरूले बिछ्याएको IED improvised explosive device विस्फोटको चपेटमा परेर 1/4 GR का राइफलम्यान 23 वर्षीय जीवन गुरुङको विभत्स मृत्यु भएको थियो, जो त्यस दिन जम्मू कश्मीरको राजौरी जिल्ला अन्तर्गत नौसेरा सेक्टरमा ड्युटीमा तैनात थिए। यसै समय आतंकवादीहरूले बिछ्याएको IED विस्फोटको चपेटमा परेर जीवन गुरुङसँगै अर्का एक सेना अधिकारीको पनि विभत्स निधन भएको थियो। जीवनको शव हिजो राति 9 बजी आफ्नो घर ल्याइएको थियो भने आज मध्याह्न 12 बजी सैनिक सम्मानका साथ उनको अन्तिम संस्कार गरियो।
हम सबका लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने है प्राण गवाए, कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए, जो लौट के घर ना आए। ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी।
Lieutenant Colonel Akhil, representing Zonal Officer in Charge, Eastern Command, Corps Command, 36 Div, Zonal Officer in Charge, 27 Mountain Div, Commanding Officer, 4th HGR लाई प्रतिनिधित्व गरेर लेफ्टिनेन्ट कर्नल अखिलले शहीद जीवन गुरुङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ।
जो शहीद हुए
लेफ्टिनेन्ट कर्नल अखिल सरद्वारा नै यो श्रद्धाञ्जली कार्यक्रम हुन गइरहेको छ।
10-10 को एक ने मारा, फिर गिर गए होश गवा के। जब अंत समय आया तो, जब अंत समय आया तो कह गए कि अब मरते हैं, खुश रहना देश के प्यारों,
आगामी 19 जनवरीको दिन कलकत्ताको ब्रिगेड मैदानमा आयोजना हुने कार्यक्रममा भाग लिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ र महासचिव अनित थापा 17 जनवरीको दिन कलकत्ता प्रस्थान गर्ने भएका छन्, जहाँ भाजपा वा एनडीए को विरोधमा रहेका राजनैतिक पार्टीहरूका नेतृत्ववर्ग सामेल रहनेछन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा गठन हुन गइरहेको सम्भावित तेस्रो मोर्चाबारे यस कार्यक्रममा चर्चा हुन सक्ने जनाइएको छ।
जुन 18 तारिक एउटा 19 तारिक त ब्रिगेडमा त्यो युनिटी एकता दिवस हो, त्यो चाहिँ एन्टी बीजेपी एन्टी एनडिए को जति पनि भारतवर्षभरि बसेको पार्टीहरूको त्यहाँनिर जमघट हुँदैछ, जो चाहिँ अहिले थर्ड फ्रन्ट भनिन्छ। अहिले नै म थर्ड फ्रन्टमा त गएको छुइनँ, हामी त गएको छैनौँ, तथापि थर्ड फ्रन्टको जति पनि राजनैतिक दलको नेतृत्वहरू छ, साथसाथै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी जो यो थर्ड फ्रन्ट बनाउनुमा एकदम मुख्य उहाँको भूमिका छ र उहाँहरूले चाहिँ स्पेसली मलाई पनि निमन्त्रणा दिएकोले गर्दाखेरि म र अनित थापा हाम्रो महासचिव 17 तारिक हामी कलकत्ता प्रस्थान गर्दैछौँ। 18 तारिक हामी त्यहाँ मिटिङ बस्छौँ र 19 तारिकको दिन चाहिँ ब्रिगेडमा हामी आउँछौँ। यो हामी थर्ड फ्रन्टमा अहिले एलायन्सै भयो भनेर सम्झ नभन्नुहोस्, तर यदि उहाँहरूले हामीलाई निमन्त्रणा दिएकोले गर्दा जान्छौँ। र निमन्त्रणा अब थर्ड फ्रन्टमा हाम्रो एलायन्स हुनु नहुनु चाहिँ यो हाम्रो पाँचवटा मुद्दालाई चाहिँ उनीहरूको कमन मिनिमम प्रोग्राममा हालेको हुनुपर्छ। यदि उहाँहरूको सरकार बन्यो भने 5 वर्षभित्रमा चाहिँ हामीले दिएको पाँचवटा जुन चाहिँ मागहरू छ त्यो पुरा गर्नुपर्छ। त्यो मान्छ मान्दैन पहिला हेर्छौँ। तर अहिले चाहिँ हामीलाई 19 तारिकको लागि निमन्त्रणा आएकोले गर्दाखेरि हाम्रो पार्टीको महासचिव अनित थापा र म 17 तारिक कलकत्ता प्रस्थान गर्दैछौँ। अनि तपाईँहरूले ब्रिगेडमा देख्नुहुन्छ।
आज दिउँसो दार्जिलिङ जिल्लापाल कार्यालय ठूलो आगलागी काण्ड हुनबाट जोगियो। कार्यालयका कर्मचारीहरूको सक्रियतामा लागिसकेको आगोलाई तत्कालै नियन्त्रणमा ल्याइएको थियो। विशेष इलेक्ट्रिक सर्ट सर्किटको कारण जिल्लापाल कार्यालयको ट्रान्सफर्मरमा आगो लागेको थियो। हिमालयन थिएटर वर्कसपले कालेबुङमा आयोजना हुने सप्ताहव्यापी नाट्य उत्सवमा अस्तित्वका आवाजहरू नाटक प्रस्तुत गर्ने भएको छ। नाट्य एकाडेमी र सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गालको आयोजनामा कालेबुङको रामकृष्ण हलमा आगामी 16 जनवरीदेखि सम्पन्न हुने नाट्य उत्सवमा अस्तित्वका आवाजहरू नाटक प्रस्तुत गर्ने भएको छ। वर्तमान समयमा हाम्रो भाषा कति विकृत बनिरहेको छ, यसलाई सुधार्न आवश्यक छ भन्ने सन्देश बोकेको यस नाटकमा जीवन गुरुङ, अनुप त्रिखत्री, कमला लेप्चा आदिले अभिनय गर्ने भएका छन्।
आज हामी हिमालयन थिएटर वर्कसपको पक्षबाट हामी तपाईहरूलाई सूचित गर्न चाहँदैछौँ कि आउँदो यो 16 तारिकदेखि कालिम्पोङ रामकृष्ण मञ्चमा टाउन हलमा नाट्य उत्सव भइरहेको छ। यो सायद सप्ताहव्यापी नाट्य उत्सव हो र यसमा हिमालयन थिएटर वर्कसपलाई पनि निमन्त्रणा गरेको हुँदा यसपालि हामीले एउटा हाम्रो नाटक अस्तित्वका आवाजहरू लगिरहेका छौँ, जसमा दार्जिलिङका ख्यातिप्राप्त कलाकारहरू यसमा सामेल छन्। विशेष हाम्रा भाइ अनुप त्रिखत्री यसमा विशेष लिड रोल छ, अनि कमला लेप्चा, मेनुका प्रधान, म स्वयं, अनि हाम्रा अन्य भाइ बहिनीहरूमा हाम्रो सञ्जय रामु डामु, रोशन शर्मा, अनि मिराज देवान, अनि हाम्रो लाक्पा शेर्पाहरू हुनुहुन्छ। र यो विशेष यो नाटक चाहिँ हामीले हाम्रो भाषा जुन चाहिँ नेपाली भाषा छ, दिनदिनै यो यसको विकृति साथै धेरै अब प्रकारले यसमा अतिक्रमणहरू भएको कतिवटा विषयहरू लिएर अतिक्रमण अरूले गरेको होइन, तर हामी आफैले नै यो भाषाहरू हामी आफैले भुल्दै हाम्रो संस्कार संस्कृति भुल्दै गइरहेको कुरोलाई लिएर 1 घन्टाको नाटक छ।
र हामी यो नाटक प्रदर्शन गरिरहेको छौँ र हजुरहरूको सबैको आशीर्वाद चाहिन्छ। दार्जिलिङबाट हामी यो हिमालयन थिएटरको पक्षमा लगेर गइरहेका छौँ र यो नाटकमा चाहिँ हामीले के दर्शाउन चाहेको छ भने जुन प्रकारले अहिले भाषामा विकृति आइरहेको छ, जुन चाहिँ हाम्रो युवाहरू ड्रग्सतिर मस्त भएर है आफ्नो संस्कार संस्कृति भुलिँदै गइरहेको छ, त्यसमा हाम्रो यो नाटकलाई हामीले प्रस्तुत गरेको छ र बिचबिचमा हामीले हास्य सिनहरू पनि राखेको छौँ। र विशेष यो के हो भने समाजलाई एउटा केही हामी मेसेज दिन चाहन्छौँ क्या, किनभने भाषाले मान्यता पाएको अब 26 वर्ष भयो, तर नेपाली भाषाको सठिक प्रयोग हुन सकेको छैन। कतिवटा विषयहरू लिएर चाहिँ हामीले यो नाटक प्रस्तुत गर्न लागिरहेका छौँ।
मङ्गरजुङ चिया बगानको माथिल्लो विभाग निज गाउँदेखि नागरी फार्म चिया बगानलाई जोड्ने सडक ठाउँ ठाउँमा दबिएको छ, जसको कारण स्थानीय गाडी चालकहरूलाई गाडी चलाउन धेरै असुविधा भइरहेको स्वयं गाडी चालकहरूले गुनासो पोखेका छन्। यस सडकमा विशेष गर्भवती महिला रोगीहरूलाई अस्पताल लाँदा निकै असुविधा भएको पनि गुनासो छ। कालेबुङको पुजे डाँडामा आजदेखि 3 दिवसीय माघे मेला सुरु गरियो। यहाँको पर्यटन व्यवसायलाई विकासको मार्गमा अघि बढाएर लाने उद्देश्य लिएर नै कालेबुङका 12वटा स्वनिर्भर दल र पुजे डाँडा पर्यटन विकास कमिटीले यो मेलाको आयोजना गरेको हो।
विशेष यो माघे मेलाको आयोजना गर्ने हाम्रो एसएचजीको जति पनि दिदीबहिनीहरू छ, उहाँहरू नै एकदमै के भन्नुहुन्छ भनेदेखि उहाँ नै एकदमै यसमा इच्छा राख्नु भएको छ। उहाँहरूले जुन चाहिँ पोहोर साल हामीले जुन प्रकारले यहाँ 5 दिनको चलनमा केवल एउटा छोटो समयभित्र उहाँहरूले जुन चाहिँ प्रकारले एउटा दाजु हामी यहाँनिर सेल राख्छौँ, माघे मेला पनि हामी राख्छौँ, माघे मेलामा एउटा छेक पारेर भन्दाखेरि उहाँहरूलाई एकदमै राम्रो ढङ्गमा लास्ट इयर पनि राम्रो भएको थियो। यहाँनिर धेरै मान्छेहरू आएको थियो, लोकल मान्छेहरू आएको थियो, इभन हामीले बाहिरबाट पनि मान्छे ल्याउन सकेको थियौँ र एकदमै रमाइलोपनमा यो पुजे डाँडामा आयोजना गर्न सकेको थियो। विशेष गरेर यहाँको हाम्रो एफपिसीको जुन चाहिँ एफपिसी सरी यहाँको जुन चाहिँ एसएचजीहरूले उहाँहरूले जुन चाहिँ खालको एउटा गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो र विशेष गरेर त्यसको पछिबाट हामी टुरिज्म डेभलपमेन्ट कमिटीकोले पनि हामीले यहाँहरूलाई सहायता गरेको थियौँ, सहयोग गरेको थियौँ, क्योंकि एउटा प्यारेन्ट्स बडी भएर उहाँहरूलाई हामीले सहयोग गर्नुपर्ने हाम्रो कर्तव्य बन्न जान्छ र सोही अनुरूप उहाँहरूले यसपालि पनि गर्नुहुँदैछ राम्रोसँगले है पुजे डाँडालाई। यो माघे मेला मात्रै नभएर यसको लाइफ टाइम हामीले टुरिज्म स्पट कसरी बनाउने यस विषयमा सबैको ध्यान केन्द्रित छ र यस विषयमा हामीले काम पनि गरिरहेका छौँ।
विशेष यो कार्यक्रम चाहिँ हामी यस भेगका है अप्पर सालिम्बोङ बम बस्तीका स्वनिर्भर समूहहरूको यो ग्राम पञ्चायत हाम्रो बोङ जिपी र 16 नम्बर वार्ड कालिम्पोङ नगरपालिकाको संयुक्त प्रयासमा आयोजना गरेका हौँ है। यसको मुख्य उद्देश्य चाहिँ हामी नारीहरूलाई अहिले जति पनि सरकारको योजना छ जुन चाहिँ एनआरएलएम भन्छौँ, यसमा चाहिँ नारीहरूलाई इम्पावरमेन्ट गर्नुको लागि जुन चाहिँ एउटा योजना बनाएको छ, यसलाई हामीले प्र्याक्टिकल यहाँनिर है गर्न गइरहेको छौँ। हामीले कसरी हुन्छ आफूले आफूलाई स्वरोजगार बन्ने र स्वनिर्भर बन्ने प्रयासमा चाहिँ हामी जुटेका हौँ।
ग्रिन सिटी मिसन अन्तर्गत कालेबुङको बागधारा परिसरमा निर्माण गरिएको पार्कको आज उद्घाटन गरियो। आज कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले यसको उद्घाटन गरे भने यसै योजना अन्तर्गत विभिन्न स्थानमा पनि लगभग 12 लाखको लागतमा पार्क निर्माणको काम चलिरहेको छ।
यो पहिलो अब कालिम्पोङमा फर्स्ट टाइम यो तपाईँको ग्रिन सिटी प्रोजेक्ट आइरहेको थियो है। र हाम्रो यसको लागि हामी हाम्रो चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यस्तो खालके मौका दियो वार्ड वार्डमा कि यो ग्रिन सिटी प्रोजेक्टलाई बनाएर अघि बढाउने है। र यो हाम्रो पहिलो प्रोजेक्ट हो। हाम्रो अझै तिनवटा प्रोजेक्ट छ, काम हुँदैछ। यो चाहिँ हाम्रो पहिलो प्रोजेक्ट चाहिँ हामीले सक्सेस गरेको।
यो जुन प्रकारले बागधारा परिसरमा हाम्रो कन्सर्न काउन्सिलर आसिफ अन्सारीको अगुवाईमा जुन प्रकारले एउटा कम्ती रकममा भए पनि एउटा राम्रो उदाहरण दिएको छ कि सरकारको जुन चाहिँ एउटा सहुलियत छ, जुन चाहिँ एउटा पुँजी आएको छ, त्यसको चाहिँ फन्ड चाहिँ एकदम सही तरिकाले एउटा युटिलाइज भएको छ भन्ने चाहिँ एउटा भान भएको छ। र यसको लागि हामी एकदमै खुसी छ र गाउँले पक्ष र हाम्रो भाइ काउन्सिलर आसिफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जुन प्रकारले अब हामीले सोचेको थिएनौँ यति प्रकारको यति एउटा सानो रकममा यस्तो राम्रो प्रकारको एउटा पार्क बन्दो रहेछ भनेर, तर आज जुन प्रकारले यसरी बनाइदिनु भयो यसको लागि एकदमै हामी नगरपालिकाको पक्षबाट गाउँलेवासी जसले पनि गरे उहाँ सम्पूर्ण सबैलाई नै हामी धन्यवाद दिन चाहन्छु। र यो के हो भनेदेखि ग्रिन सिटी मिसन प्रोजेक्टको तहबाट भएको हो। 12 नम्बर वार्डमा 4टा प्रोजेक्ट यसरी पास भएको छ, जसमध्ये यो एउटा उदाहरण हो। यसको बादमा एउटा म्युनिसिपालिटी स्कुलमा छ, त्यसको बादमा तपाईँको जहाँ डम्पिङ गर्ने पहिला हाम्रो बोर्ड हुँदाखेरि थियो, जहाँनिर अहिले भर्खर फेरि तपाईँलाई भत्काएर त्यो नन्दनको मुनि मेलाकण्ड आउने त्यहाँनिर एउटा पार्क फेरि बनाइँदैछ। र त्यसको बादमा अर्को माथि त्रिकोण पार्क, जसलाई पछाडिबाट रेलिङहरू भत्काएर अहिले फेरि पनि नयाँ बनाउने प्रयास गरिँदैछ। यो 4टा चाहिँ 12 नम्बर वार्डमा पास भएको हो र यसको टेन्डरहरू पनि सबै प्रोसेस भएर नै काम थालिनु भएको छ। र हामी आशा गर्छौँ योभन्दा अझै माथिको त्रिकोण पार्कको कामहरू पनि धेरै राम्रो भएर जाओस्। र मलाई अहिले गाउँले पक्षले भन्दै थिए, अस्ति पनि मलाई एउटा अर्जीपत्र मलाई चढाएको थियो, जसमध्ये तपाईँले देख्नुहुँदैछ यता यति राम्रो भएको छ भने यता अलिकति राम्रो देखेको छैन र यसलाई अलिकति वाललाई अलिकति राम्रो बनाउने र उहाँ गेटदेखि मात्र होइन, गेटदेखि अगाडिदेखि नै यसरी फुटपाथहरू पनि बनाइदियोस् भन्ने एउटा मलाई वार्ड पार्षदको तर्फबाट आएको थियो। गाउँलेवासीले एउटा अर्जीपत्र चढाएको थियो र हामी खुसी छौँ नगरपालिकाको बोर्डको तर्फबाट एज अ गिफ्ट एउटा प्रेजेन्ट हाम्रो भनेको थियौँ कि हामीले कुनै पनि काम गर्दाखेरि कुनै पनि क्षेत्रमा कुनै पनि वार्डमा राम्रोभन्दा राम्रो र फन्डको सही उपयोग भएको हामी देख्यौँ भने त्यहाँनिर हामी पुरस्कृत गर्छौँ भनेको थियो। त्यही अनुरूप हामी यहाँ आज मिडियाको तर्फबाट हामी यो भन्न चाहन्छौँ कि ग्रिन सिटी मिसन अन्तर्गत आजसम्मको रेकर्डमा जुन प्रकारले काम 12 नम्बर वार्डमा भएको छ, यो बागधारा परिसरमा यो पार्क बनिएको छ, त्यसको लागि एउटा हामी उहाँलाई एज अ प्रेजेन्ट जुन उहाँहरूले राख्नुभएको कुरा बाटोदेखि यता फुटपाथ बनाउने र यो जुन चाहिँ वाललाई अलिकति ब्युटिफाई गर्ने जुन चाहिँ काम छ त्यो हामी यहाँबाट नै आज नै हामी भन्दछौँ कि यो एउटा प्रेजेन्ट स्वरूप उहाँलाई दिन्छौँ र भोलिदेखि यहाँनिर इन्जिनियर आएर यसको नापजोख गरेर चाहिँ पर्सिदेखि नै यो कामलाई पनि थालनी गरिदियोस् भन्ने म हाम्रो पार्षदलाई यहाँबाट निवेदन गर्दछु।
ब्लुमफिल्ड ऋषिहाट समष्टि अन्तर्गत वार्ड नम्बर 6 मा हिजो गोर्खा जनमुक्ति मोर्चाको एक सांगठनिक सभा सम्पन्न भयो। यस सभामा पार्टीका शीर्ष नेतृत्वहरू उपस्थित रहेका थिए, जसमा पार्टी उपाध्यक्ष सतीश पोखरेल, गोजमुमो दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ मुख्य रूपले उपस्थित थिए। गिङ चिया बगानको कालो घुम्ती ब्याडमिन्टन कमिटीको आयोजनामा भएको खुल्ला ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेल हिजो सम्पन्न भयो। स्वर्गीय हर्कबहादुर राई स्मृति कप ब्याडमिन्टन प्रतियोगितामा मोठ 75 जना प्रतियोगीले भाग लिएका थिए। हिजो आइतबारदेखि स्वर्गीय बलबहादुर राई स्मारक फुटबल प्रतियोगिता सुरु भयो। धोत्रे खेल मैदानमा सुरु भएको यस खेलको प्रथम दिनको खेलमा पेनल्टीमा बालासनले धोत्रेलाई 3 को विरुद्ध 4 गोल गरेर विजय हासिल गर्यो। यसको विजेता दललाई 50,000 अनि उपविजेता दललाई 25,000 रुपियाँ नगद राशि प्रदान गरिने भएको छ।